सम्पूर्ण साथीहरूमा एसएके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, एसएके युट्युब च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा पाठ्यक्रममा आधारित शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र तयारी निम्न माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित TSC licence model set 6 खण्ड ख अन्तर्गत शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाबाट महत्त्वपूर्ण वस्तुगत 30वटा प्रश्न आजको यो सेसनमा राख्ने प्रयास गरिरहेका छौँ। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला र साथै यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। साथीहरू, ढिला नगरिकन हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 21, हामी प्रश्न नम्बर 1 देखि 20 सम्म अघिल्लो यो सेसनमा जोडिसकेका छौँ भने आजको यो सेट 6 खण्ड ख अन्तर्गत प्रश्न नम्बर 21 देखि 50 सम्म प्रश्न राख्ने प्रयास गर्नेछौँ। प्रश्न नम्बर 21 आइसकेको छ। असल शासन मुख्य गरी केसँग सम्बन्धित छ? असल शासन मुख्य गरी केसँग सम्बन्धित छ? अप्सन क सुशासन, अप्सन ख व्यवस्थापन, अप्सन ग उत्तरदायित्व, अप्सन घ जवाफदेहिता। असल शासन मुख्य गरी केसँग सम्बन्धित छ? हजुर, समय सुरु भइसकेको छ। हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन क सुशासन सही जवाफ रहेको छ। हेरौँ प्रश्न नम्बर 22। प्रश्न नम्बर 22, कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा निवेदनको प्रारम्भिक अभिलेख राख्ने कार्य डट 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 हो। अप्सन क चलानी, अप्सन ख दर्ता, अप्सन ग पञ्जिका, अप्सन घ टिप्पणी। कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा निवेदनको प्रारम्भिक अभिलेख राख्ने कार्य डट डट हो। हजुर, समय सुरु हुन्छ। यस प्रश्नको सही जवाब के हुन्छ तपाईँ अनुमान गर्दै गर्नुहोस्। यस प्रश्नको सही जवाब हो अप्सन ख दर्ता सही जवाफ रहेको छ। हेरौँ प्रश्न नम्बर 23। प्रश्न नम्बर 23, नेपालमा क्षतिपूर्ति सहितको नागरिक ओडापत्रको अभ्यासको थालनी कहिलेदेखि भएको हो? नेपालमा क्षतिपूर्ति सहितको नागरिक ओडापत्रको अभ्यासको थालनी कहिलेदेखि भएको हो? अप्सन क विक्रम सम्वत 2067, अप्सन ख विक्रम सम्वत 2068, अप्सन ग विक्रम सम्वत 2069 र अप्सन घ विक्रम सम्वत 2080। समय सुरु हुन्छ, तपाईँ अनुमान गर्नुहोस्। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग विक्रम सम्वत 2069 सही जवाब रहेको छ। 2069 सालमा नेपालमा क्षतिपूर्ति सहितको नागरिक ओडापत्रको अभ्यासको थालनी भएको हो। प्रश्न नम्बर 24। प्रश्न नम्बर 24, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासोको वर्गीकरण अन्तर्गत कुन पर्दछ? अब यहाँ गुनासोको वर्गीकरण अन्तर्गत कुन पर्दछ? अप्सन क सेवा प्रवाह सम्बन्धी गुनासो, अप्सन ख भौतिक पूर्वाधार सम्बन्धी गुनासो, अप्सन ग आर्थिक अनुशासन सम्बन्धी गुनासो, अप्सन घ माथिका सबै। अब गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासोको वर्गीकरण सेवा प्रवाह, भौतिक पूर्वाधार, आर्थिक अनुशासन सम्बन्धी गुनासो यी तिनै कुराहरू पर्दछन्। तसर्थ प्रश्न अनुसार यस प्रश्नको सही जवाब हो अप्सन घ माथिका सबै सही जवाब हुन्छ साथीहरू। अब हेरौँ प्रश्न नम्बर 25। प्रश्न नम्बर 25, कक्षा कोठामा कक्षा कोठा व्यवस्थापनको आवश्यकता किन छ? अप्सन क शैक्षिक सामग्री प्रयोग गर्न, अप्सन ख उपयुक्त बसाई व्यवस्थापन गर्न, अप्सन ग बालबालिकालाई गृह कार्य गराउन, अप्सन घ परियोजना कार्य सम्पन्न गर्न। अब यहाँ कक्षा कोठामा कक्षा कोठा व्यवस्थापनको आवश्यकता किन पर्दछ? समय सुरु हुन्छ। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हो अप्सन ख उपयुक्त बसाई व्यवस्थापन गर्न कक्षा कोठा व्यवस्थापनको आवश्यकता पर्दछ। प्रश्न नम्बर 26।
प्रश्न नम्बर 26, विभिन्न कम्प्युटर, प्रोजेक्टर, स्मार्ट बोर्ड आदि जस्ता सामग्रीहरू कस्ता प्रकारका शिक्षण सामग्रीहरू हुन्? अप्सन क कम मूल्य पर्ने, अप्सन ख धेरै मूल्य पर्ने, अप्सन ग मूल्य नपर्ने, अप्सन घ सहजै प्राप्त गर्न नसकिने। विभिन्न कम्प्युटर, प्रोजेक्टर, स्मार्ट बोर्ड आदि जस्ता सामग्रीहरू कस्ता प्रकारका शिक्षण सामग्रीहरू हुन्? टाइमर सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ख धेरै मूल्य पर्ने। प्रश्न नम्बर 27, कक्षा शिक्षणको बेफाइदा कुन हो? प्रश्न नम्बर 27 मा कक्षा शिक्षणको बेफाइदा कुन हो? अप्सन क उद्देश्य पुरा नहुने, अप्सन ख मूल्याङ्कन गर्न कठिन, अप्सन ग समय तालिका लचिलो नहुने, अप्सन घ शिक्षकलाई निरस लाग्ने। अब यहाँ कक्षा शिक्षणको बेफाइदा कुन हो भनिएको छ। समय सुरु हुन्छ, तपाईँ अनुमान गर्दै गर्नुहोस् है त। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन घ शिक्षकलाई निरस लाग्ने कक्षा शिक्षणको बेफाइदा अन्तर्गत पर्दछ। प्रश्न नम्बर 29, पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? अप्सन क टाइलर, अप्सन ख फ्र्याङ्कलिन बबिट, अप्सन ग हिल्डा टावा, अप्सन घ फ्रोबेल। अब पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? टाइमर सुरु हुन्छ। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ख फ्र्याङ्कलिन बबिट सही जवाब रहेको छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 30, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2077 ले कक्षा कार्य वा सहभागिताका लागि कति प्रतिशत अङ्कभार दिने व्यवस्था गरेको छ? अप्सन क 5 अङ्क, अप्सन ख 10 अङ्क, अप्सन ग 4 अङ्क, अप्सन घ 16 अङ्क। अब आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 2077 ले कक्षा कार्य वा सहभागिताका लागि कति अङ्कभार दिने व्यवस्था गरेको छ? टाइमर सुरु हुन्छ। यस प्रश्नको सही जवाब हो अब यहाँ कक्षा कार्य वा सहभागिताका लागि 4 अङ्क हो, तसर्थ अप्सन क सही जवाब रहेको छ। अप्सन ग 4 अङ्क। प्रश्न नम्बर 31, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको अन्तिम चरण कुन हो? अप्सन क पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, अप्सन ख पाठ्यक्रम मूल्याङ्कन र सुधार, अप्सन ग पाठ्यक्रम विकास, अप्सन घ नीतिगत निर्णय। अब पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको अन्तिम चरण अप्सन ख पाठ्यक्रम मूल्याङ्कन र सुधार हो। सही जवाब। प्रश्न नम्बर 32, पाठ्यक्रममा समावेशी पद्धति अनुसार लक्षित समूहमा कुन पर्दैन? पाठ्यक्रममा समावेशी पद्धति अनुसार लक्षित समूहमा कुन पर्दैन? अप्सन क महिला, अप्सन ख द्वन्द्व पीडित, अप्सन ग दलित, अप्सन घ उच्च बौद्धिक स्तर भएका। समय सुरु हुन्छ। पाठ्यक्रममा समावेशी पद्धति अनुसार लक्षित समूहमा कुन पर्दैन? यस प्रश्नको सही जवाब हो अप्सन घ उच्च बौद्धिक स्तर भएका। प्रश्न नम्बर 33, परियोजनामा आधारित सिकाइ विधिका प्रतिपादक को हुन्? परियोजनामा आधारित सिकाइ विधिका प्रतिपादक को हुन्? अप्सन क किलप्याट्रिक, अप्सन ख जोन डिवे, अप्सन ग जर्ज पोलिया, अप्सन घ सुक्रात। समय सुरु हुन्छ। परियोजनामा आधारित सिकाइ विधिका प्रतिपादक जोन डिवे हुन्। अप्सन ख सही जवाब रहेको छ। अर्को प्रश्न, प्रश्न नम्बर 34, निम्नमध्ये शैक्षणिक उद्देश्यको विशेषता कुन होइन? अप्सन क अवलोकनीय, अप्सन ख शिक्षक केन्द्रित, अप्सन ग स्पष्टता, अप्सन घ छनौट र विविधता। निम्नमध्ये शैक्षणिक उद्देश्यको विशेषता कुन होइन? हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। समय सुरु भइसकेको छ। पक्कै पनि अप्सन ख सही जवाब रहेको छ, शिक्षक केन्द्रित। यो चाहिँ शैक्षणिक उद्देश्यको विशेषताभित्र पर्दैन।
हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 35, महिलाहरूको शिक्षामा सहभागिता अभिवृद्धिका लागि सञ्चालित कार्यक्रम कुन होइन? अप्सन क फिडर छात्रावास, अप्सन ख विशेष शिक्षा, अप्सन ग छात्रवृत्ति, अप्सन घ महिला शिक्षकको व्यवस्था। अब महिलाहरूको शिक्षामा सहभागिता अभिवृद्धिका लागि सञ्चालित कार्यक्रम कुन होइन? अब यहाँ फिडर छात्रावास, छात्रवृत्ति, महिला शिक्षकको व्यवस्था, यी कुराहरू सबै महिलाहरूको शिक्षामा सहभागिताका अभिवृद्धिका लागि सञ्चालित कार्यक्रम हुन् भने विशेष शिक्षा चाहिँ होइन। तसर्थ यो अप्सन ख सही जवाफ रहेको छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 36, शिक्षा अरू केही होइन, बानीको निर्माण हो, यो भनाइ कसको हो? अप्सन क प्लेटो, अप्सन ख सुक्रात, अप्सन ग रुसो, अप्सन घ कान्ट। शिक्षा अरू केही होइन, बानीको निर्माण हो, यो भनाइ कसको हो? समय सुरु हुन्छ। तपाईले अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाफ हो अप्सन ग रुसो। प्रश्न नम्बर 37, जर्ज पोलियाले समस्या समाधानको तेस्रो चरण कुन हो? जर्ज पोलियाका अनुसार समस्या समाधानको तेस्रो चरण कुन हो? अप्सन क समस्यालाई बुझ्ने, अप्सन ख योजना कार्यान्वयन गर्ने, अप्सन ग समाधानको योजना बनाउने, अप्सन घ पुनरावलोकन गर्ने। समय सुरु हुन्छ। जर्ज पोलियाका अनुसार समस्या समाधानको तेस्रो चरण कुन हो भनिएको छ। यस प्रश्नको सही जवाब हो अप्सन ख योजना कार्यान्वयन गर्ने सही जवाफ रहेको छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 38, शिक्षाविद माइकल स्क्राइभेनका अनुसार मूल्याङ्कनका प्रकार कुन कुन हुन्? अप्सन क निर्णयात्मक र निर्माणात्मक, अप्सन ख निदानात्मक र स्थान निर्धारण, अप्सन ग क र ख दुवै हुन्, अप्सन घ कुनै पनि होइन। शिक्षाविद माइकल स्क्राइभेनका अनुसार मूल्याङ्कनका प्रकार कुन कुन हुन्? समय सुरु हुन्छ। अनुमान गरिसकेको हुनुपर्छ पक्कै पनि तपाईँले। यस प्रश्नको सही जवाब हो अप्सन ख निर्णयात्मक र निर्माणात्मक। प्रश्न नम्बर 39, वर्तमान विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङ प्रणाली बमोजिम कुनै विद्यार्थीको सिकाइ उपलब्धिको व्याख्या सन्तोषजनक छ भने स्तरीकृत अङ्क कति हुन्छ? वर्तमान विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङ प्रणाली बमोजिम कुनै विद्यार्थीको सिकाइ उपलब्धिको व्याख्या यदि सन्तोषजनक उल्लेख छ भने त्यसको स्तरीकृत अङ्क कति हुन्छ अथवा कुन हुन्छ? अप्सन क 2.4, अप्सन ख 2.8, अप्सन ग 3.2 र अप्सन घ 1.6। समय सुरु हुन्छ। सन्तोषजनक यदि विद्यार्थीको सिकाइ उपलब्धि व्याख्या गरिएको छ भने त्यसको स्तरीकृत अङ्क चाहिँ 2.4 हुन्छ। तसर्थ अप्सन क is right answer. प्रश्न नम्बर 40, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिममा कति अङ्क प्राप्त गरेमा द्वितीय श्रेणीको अङ्क दिने व्यवस्था छ? अप्सन क 50 देखि 60 अङ्क, अप्सन ख 45 देखि 60 अङ्क, अप्सन ग 60 देखि 74 अङ्क, अप्सन घ 75 देखि 90 अङ्क। समय सुरु हुन्छ। शिक्षक पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिममा कति अङ्क प्राप्त गरेमा द्वितीय श्रेणीको अङ्क दिने व्यवस्था छ? अप्सन ग सही जवाब 60 देखि 74 अङ्क प्राप्त गरेमा द्वितीय श्रेणीको अङ्क दिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 41, परीक्षामा सबै विषयवस्तुलाई समेटेर प्रश्नहरू निर्माण गर्ने भरपर्दो आधार कुन हो? परीक्षामा सबै विषयवस्तुलाई समेटेर प्रश्नहरू निर्माण गर्ने भरपर्दो आधार कुन हो? अप्सन क पाठ्यक्रम, अप्सन ख पाठ्यपुस्तक, अप्सन ग विशिष्टीकरण तालिका, अप्सन घ शिक्षक निर्देशिका। समय सुरु हुन्छ। परीक्षामा सबै विषयवस्तुलाई समेटेर प्रश्नहरू निर्माण गर्ने भरपर्दो आधार भनेको अप्सन ग विशिष्टीकरण तालिका हो। तसर्थ अप्सन ग is right answer, विशिष्टीकरण तालिका। प्रश्न नम्बर 42, नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? अप्सन क सन् 2000मा, अप्सन ख सन् 2004मा, अप्सन ग सन् 2008मा, अप्सन घ सन् 2010मा। समय सुरु हुन्छ।
नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात सन् 2004 देखि सुरु गरिएको हो। तसर्थ अप्सन ख सन् 2004 सही जवाब। प्रश्न नम्बर 43, कम्प्युटरले गणना गर्न कुन अङ्क प्रणाली प्रयोग गर्दछ? कम्प्युटरले गणना गर्न कुन अङ्क प्रणाली प्रयोग गर्दछ? क अक्टल, ख डेसिमल, ग हेक्साडेसिमल र घ बाइनरी। कम्प्युटरले गणना गर्न कुन अङ्क प्रणाली प्रयोग गर्छ? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन घ बाइनरी सही जवाफ रहेको छ। बाइनरी अङ्कमा कम्प्युटरले गणना गर्ने गर्दछ। तसर्थ अप्सन घ is right answer. प्रश्न नम्बर 44, श्रेणी पुरा गर्नुहोस् भनिएको छ। यहाँ 3:15 र अनि त्यसपछि 4:20, त्यसपछि 5 is to what भनिएको छ। यहाँ अप्सन कमा 20 दिएको छ, अप्सन खमा 25, अप्सन गमा 30 र अप्सन घमा 35। तपाईँले यस भिडियोलाई पज गर्नुहोस् र यस प्रश्नको सही जवाब अनुमान गर्नुहोस् है त। म ढिला नगरिकन यस प्रश्नको जवाबतर्फ लाग्दछु। प्रश्न सजिलो छ, श्रेणी पुरा गर्नुहोस् भनिएको छ। यस प्रश्नको सही जवाब हो अप्सन ख 25। अब यहाँ दिएको छ, यहाँ हेर्नुहोस्, सजिलै छ। अगाडिको अङ्कलाई 4 4ले गुणन गरिएको छ र त्यही अगाडिको अङ्कलाई पुनः जोडिएको छ। जस्तै 4 तिया 12, 12मा 3 जोड्दा 15 भयो। त्यसै गरी 4 चौको 16, 16मा 4 जोड्दा 20 हुन्छ भने यहाँ 5 चौको 20, 20मा 5 जोड्दा 25 हुन्छ। तसर्थ अप्सन ख is right answer भयो। प्रश्न नम्बर 45, कम्प्युटर नीतिका जन्मदाता को हुन्? कम्प्युटर नीतिका जन्मदाता को हुन्? अप्सन क चार्ल्स ब्याबेज, अप्सन ख टेम्प्लिन, अप्सन ग लेडी अगस्टा, अप्सन घ नोर्बर्ट विनर। अब कम्प्युटर नीतिका जन्मदाता को हुन्? यो कम्प्युटरसँग सम्बन्धित प्रश्न। यस प्रश्नको सही जवाब हो अप्सन घ नोर्बर्ट विनर सही जवाब रहेको छ। नोर्बर्ट विनरले सर्वप्रथम कम्प्युटर नीतिको व्यवस्था गरेका थिए, सुरुवात गरेका थिए। तसर्थ उनलाई कम्प्युटर नीतिका जन्मदाता मानिन्छ। नोर्बर्ट विनर, अप्सन घ सही जवाब। प्रश्न नम्बर 46, जुत्ताको तुना भए झैँ भोटोको के हुन्छ? अब यहाँ आइक्यूसँग सम्बन्धित जुत्ताको तुना भए झैँ भोटोको के हुन्छ? अप्सन क तुना, अप्सन ख तलुवा, अप्सन ग टाँक, अप्सन घ मोजा। तपाईँ अनुमान गर्नुहोस्, पक्कै पनि तपाईँले दिमाग खियाइसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हो अप्सन ग टाँक। भोटोको टाँक हुन्छ भने जुत्ताको तुना हुन्छ। त्यसै गरी प्रश्न नम्बर 47, माइक्रोसफ्ट एक्सेलमा कोलम र रो मिल्ने कोठालाई के भनिन्छ? माइक्रोसफ्ट एक्सेलमा कोलम र रो मिल्ने कोठालाई के भनिन्छ? अप्सन क रोज, अप्सन ख कोलम्स, अप्सन ग सेल, अप्सन घ सिट। समय सुरु हुन्छ। अब यहाँ माइक्रोसफ्ट एक्सेलमा कोलम र रो मिल्ने कोठालाई के भनिन्छ, ठाउँलाई के भनिन्छ? यस प्रश्नको सही जवाब हो अप्सन ग सेल। सेल भनिन्छ सही जवाब। त्यसै गरी अर्को प्रश्न, प्रश्न नम्बर 48, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023 योजनाले माध्यमिक तहमा कतिजना शिक्षक थप गर्ने लक्ष्य लिएको छ अथवा लिएको थियो? अप्सन क 8000, अप्सन ख 8100, अप्सन ग 8200, अप्सन घ 8500। समय सुरु हुन्छ। विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023 योजनाले माध्यमिक तहमा कतिजना शिक्षक थप गर्ने लक्ष्य लिएको छ? यस प्रश्नको सही जवाब अप्सन ग 8200। त्यसै गरी प्रश्न नम्बर 49मा रहेको छ, दिगो विकासको स्थानीयकरण सहितको गाउँ नगर शिक्षा योजना निर्माणको थालनी कहिलेदेखि गरिएको छ? अप्सन क आर्थिक वर्ष 2074-75मा, अप्सन ख आर्थिक वर्ष 2075-76देखि, अप्सन ग आर्थिक वर्ष 2077-78देखि, अप्सन घ आर्थिक वर्ष 2076-77देखि। समय सुरु हुन्छ। हेरौँ यस प्रश्नको सही जवाब। दिगो विकासको स्थानीयकरण सहितको गाउँ नगर शिक्षा योजना निर्माणको थालनी कहिलेदेखि गरिएको छ? यस प्रश्नको सही जवाब हो अप्सन ग आर्थिक वर्ष 2077-78देखि रहेको छ। र आजको सेसनको अन्तिम प्रश्न रहेको छ साथीहरू, 50औं प्रश्न, कुनै वस्तु रु 100मा बेच्दा 20% घाटा हुन्छ भने 20% नाफा कमाउन उक्त वस्तु कतिमा बेच्नु पर्ला? कुनै वस्तु रु 100 मा बेच्दा 20% घाटा हुन्छ भने 20% नाफा कमाउन उक्त वस्तु कतिमा बेच्नु पर्ला? तपाईले भिडियोलाई पज गर्नुहोला र हिसाब गर्नुहोला। अप्सन क 120 रुपैयाँ, अप्सन ख 130 रुपैयाँ, अप्सन ग 140 रुपैयाँ, अप्सन घ 150 रुपैयाँ। तपाईले भिडियोलाई पज गर्नुहोस् र हिसाब गर्नुहोस् र सही जवाब अनुमान गर्नुहोस्। हामी भने समयतिर लाग्छौँ, समय सुरु भइसकेको छ। यस प्रश्नको सही जवाब हो अप्सन घ 150 रुपैयाँ मा बेच्नुपर्छ 20% नाफा कमाउनका लागि। र साथीहरू, आजको सेसन तपाईलाई कस्तो लाग्यो? आजको सेसनमा हामी पाठ्यक्रममा आधारित शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र तयारी गरिरहनुभएका साथीहरूका निम्ति निम्न माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित TSC licence model set 6 खण्ड ख अन्तर्गत शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाबाट अति नै महत्त्वपूर्ण 30वटा वस्तुगत प्रश्न उत्तर राख्ने प्रयास गर्यौँ। सेसन कस्तो लाग्यो? जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला र साथमा यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला भन्दै अर्को सेसनमा शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र तयारी निमावि तहलाई सोध्न सकिने अति सम्भावित सेट 7 अन्तर्गत पुरै खण्ड 1 देखि 50वटा मोडल सेट लिएर उपस्थित हुने बाचा गर्दै आजको यो सेसनबाट म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।